Ram is written as 5, then Shyam is भनेको छ। यो तपाईँ हामीले झट्टै हेर्दाखेरि कति कम्प्लेक्स जस्तो लाग्छ कि एट वान सर्ट, कि वान सर्टमा हेर्दै गर्दाखेरि चाहिँ एकदम गाह्रो लाग्छ। बट हामीले यसको पनि केही कन्सेप्टहरू थाहा पाउन पऱ्यो। आरएएम रामलाई चाहिँ 5ले चाहिँ कोड गरेको छ अरे। अब तपाईँ हामीले झट्टै हेर्दाखेरि ए को भ्यालु भनेको 1 हो, आरको भ्यालु कति हुन्छ, एमको भ्यालु कति हुन्छ, त्यो झट्टै हेर्दाखेरि पनि यसको भ्यालु त त्यसरी आउँदैन, अथवा कुन तरिकाले हुन्छ भन्नेतिर जानु पऱ्यो है। अब एउटा कन्सेप्चुअल कुराहरू जानु पऱ्यो। आरको मलाई प्लेस भ्यालु भन्नुहोस् त। माइक अनम्युट गरेर बोल्ने है, थोरै छौँ, हल्ला पनि हुँदैन। माइक अनम्युट गर्नुहोस्, ट्याक्क भन्नुहोस्, आरको प्लेस भ्यालु कति हो?
18।
18 कि 19?
18।
18। ए को प्लेस भ्यालु?
1।
1।
1।
एमको प्लेस भ्यालु?
13।
13। ओके, अब यो हामीले सबै एकचोटि हेरौँ। अब जस्तै 18 इन्टु 1 चाहिँ 18, 18 इन्टु 3 त्यसरी पनि हुँदैन। अब प्लस माइनस के गर्ने, यो सबैतिर एकचोटि हामीले दिमाग लाउनु पर्छ है। अब यो सबै डिजिटहरूबाट पनि छैन, डाइरेक्ट कोड पनि छैन होइन। अब यसरी हामीले हेर्दा पनि केही गर्न पनि सकिँदैन भनेको तपाईँहरूले तिन चारवटा वेबाट सोच्नु पऱ्यो कि अब यसरी पनि हुन्न रहेछ अथवा यो तरिकाले पनि भएको छैन भनेपछि थाहा हुन्छ। अब अर्को एउटा कन्डिसन भनेको 18 प्लस 1 प्लस 13 गर्नुहोस् त कति हुन्छ एकचोटि। 18 प्लस 1 प्लस 13 सबै गर्नु है।
32।
कति 32 आयो? ओके, 32 आइसके पछाडि अब कहिलेकाहीँ यस्तो हुन्छ, तपाईँहरूको यो भनेको प्रोडक्ट भयो, ए सरी एडिसन भएर सम भयो होइन। अब समको पनि फेरि हामीले यसलाई सिङ्गल डिजिटमा लैजानुपर्छ भनेको 3 प्लस 2 गर्दा कति आउँछ? 5। यो कन्डिसनमा राखेको छ कि यहाँनिर। अर्को कहिलेकाहीँ तपाईँहरूको यहाँनिर फेरि प्रोडक्ट पनि निकालेको हुन्छ, 3 2 6 यस्तो पनि राखेको हुनसक्छ। भनेको दुइटै एङ्गलबाट हेर्ने। कहिलेकाहीँ तपाईँहरूलाई क्वेसन्सहरू सोध्दै गर्दाखेरि अथवा त्यो गर्दै गर्दाखेरि हेर्न पऱ्यो है। कहिलेकाहीँ यसरी क्वेसन्सहरू आयो भनेको त एकदम डिफिकल्ट टफ खालको छ होइन, यहाँ केही पनि मिले जस्तो लाग्दैन अथवा कुनै पनि सिचुएसन्सहरू एप्लिकेबल हुन्न झट्टै हेर्दाखेरि। तर यसरी इनडेप्थमा चाहिँ यो प्याटर्नबाट आएको क्वेसन छ यो। त्यो भएकोले गर्दाखेरि यसको एन्सर चाहिँ यो कति आयो, 2 डिजिटमा आएको छ भनेको सबैको सम गर्दा 2 डिजिट आयो। फेरि यसलाई के गरिदियो, सम गरिदियो भनेको त्यो नम्बर भएको 32लाई पनि के गर्यो, 3 प्लस 2 गरेर के आयो, 5 आयो। अब सिमिलरली तपाईँहरूले यो स्यामको निकाल्न पर्यो, SHYAM। अब स्यामको पनि त्यही गर्ने तपाईँहरूले। यसको मलाई प्लेस भ्यालु भन्नुहोस् त कति हुन्छ?
19।
अनि यसको 19, एचको?
8।
8, वाइको?
25। 25।
25, ए को?
1।
1, एमको?
13।
13 हो। अब माथिको प्याटर्नमा हामीले सबै सम गरेका छौँ एकचोटि, अनि फेरि अर्को एकचोटि फेरि त्यसको 2 डिजिट नम्बरलाई पनि फेरि सम गरेका छौँ। अब त्यही गर्नुहोस् यहाँ पनि, 19 प्लस 8 प्लस, यो सबै हातैले गर्नुपर्छ है, क्यालकुलेटरले पछि पाउनुहुन्न, 25 प्लस 1 प्लस 13, अलिकति टाइम लाग्ला, त्यो गर्नु चाहिँ पऱ्यो।
66।
कति हुन्छ? 9 प्लस 19 प्लस 1 20, 20 प्लस 25 भनेको 45, 45 प्लस कति हुन्छ? 66, यो 65, 66 हुन्छ।
हजुर। 65।
65 आएको 66 भन्नु त एकचोटि गरौँ है।
66 हुन्छ।
यो र यो सबै गरेर यतिले 45 भयो, अनि 8 8मा 13 जोड्ने भनेको कति हुन्छ? 21, 6 66 भनेको कति भयो भन्दाखेरि 66। अब 66लाई पनि फेरि एकचोटि यसरी सिङ्गल डिजिटमा निकाल्नु पऱ्यो। 6 प्लस 6 कति हुन्छ? 12। यसो गरेको छ। So the appropriate answer is 12। कहिलेकाहीँ यस्तो खालको क्वेसन्सहरू पनि आउँछ, ख्याल गर्नु है, प्र्याक्टिस गर्नु है। तपाईँहरूसँग बुक छ, अब योसँग रिलेटेड क्वेसन्सहरू, कोडिङ डिकोडिङको क्वेसन्सहरू हजुरहरूले प्र्याक्टिस गर्ने स्टार्ट गर्नु पऱ्यो। बुझ्नुभयो यो? कहिलेकाहीँ यस्तो खालको कन्डिसनहरू हुनसक्छ है, त्यो भएर राम्रोसँग ख्याल गर्ने, क्वेसन्सहरू देख्दा नआत्तिने भनेको कतिपय कुराहरू चाहिँ तपाईँ हामीले अटमोस्ट प्र्याक्टिसहरू गरेको हुनुपर्छ। ल यो क्वेसन्स गर्नुहोस् त एकचोटि, के हुन्छ होला एकचोटि सर र एकचोटि भनिदिन्छु तपाईँहरूलाई कसरी गर्नुभयो। त्यही प्लेस भ्यालु यताउति चेन्ज भएको मात्रै छ, कुनलाई कन्सटेन्ट राखेको छ भन्ने कुरा हेर्नुभयो होला पक्कै, त्यो भयो भने एन्सर मिलि नै हाल्यो, त्यसमा प्रब्लम छैन। Now let's see, एकचोटि हेरौँ। कम्प्युटर भनेर दिएको छ हजुरलाई, COMPUTER, computer is written as अरे POMO, प्रोमिक्युट भनेर लेखिएको छ अरे। पी त्यस पछाडि एम अनि के छ ओ, त्यस पछाडि के आयो सी अनि आर ई टी यु भनेर लेखेको छ। पी कहाँ गएको छ? चारवटा, फर्स्ट 4 डिजिट हेर्नु है, चारवटा अनि के छ चारवटा छ। पी कहाँ गयो? अगाडि गएर बसेको छ। त्यस पछाडि कुन आयो? सेकेन्ड, यो चारवटा मध्येको सेकेन्ड लास्ट आयो, त्यस पछाडि ओ आयो, त्यस पछाडि सी आयो। हो, यसरी नै फेरि यसको पनि एक्सचेन्ज भएको छ। यो यता आयो, त्यस पछाडि ई आयो, त्यसको पालो टी आयो, त्यस पछाडि अनि यु आयो। यही कन्डिसनमा अब हामीले यो डिसिफरलाई गर्नु पर्यो।
E C I अनि P H E R. यो चारवटा चारवटा छुटाउन पर्यो, चारवटा, यहाँ पनि चारवटा छ। अब यो पहिला आउन पर्यो, फर्स्टमा आई आउन पर्यो, त्यस पछाडि यो सी आउन पर्यो, त्यस पछाडि पालो ई को छ, एन्ड फाइनली कुनको पालो आउँछ? डी को छ। फेरि यहाँबाट कुन आउन पर्यो? आर आउन पर्यो, त्यस पछाडि फेरि ई आउन पर्यो, त्यस पछाडि पालो एचको छ, एन्ड फाइनली के को आयो? ई को पालो आयो। ICE DREHP। Okay, option is your appropriate answer है। ल, यस्तो क्वेसन्सहरू आयो भने पनि तपाईँहरूले अब गर्न सक्नुहुन्छ, केही चिन्ता भएन। So the appropriate answer is option A. बुझ्नुभयो नि है यो? धेरैले ए भन्नुभएको रहेछ, that's fine, right answer हो। ल, यसको एन्सर के हुन्छ? Let me know, please try it, try गर्नुहोस् त। If teen is coded as 205514, then the code of enter is भनेर सोधेको रहेछ। What could be the appropriate answer?
Option C.
Option C. अरूले पनि ट्राई गर्नुहोस्। सबैले सी निकाल्नु भएछ।
Option C नै आयो सर।
लताजीले पनि, रेखाजीले पनि। ओके, अप्सन सी भन्नुभएको रहेछ। Now let's see कसरी गर्नुभयो। सबैजनाको सी आयो? एकचोटि मलाई अपडेट गर्नुहोस् त।
Yes sir.
गाह्रो छैन नि है, बुझ्नुभयो? किनभने यो पढिन्जेल फेरि आउँछ, त्यही हो। टिइइएनलाई चाहिँ कसरी कोड गरेको छ अरे भन्दाखेरि 2055 अनि 14 अरे। यो सिधै डाइरेक्ट भ्यालु छ नि। टी भनेको ई ज्योति भनेको टी भनेको 20 हो, ई भनेको 5 हो, फेरि अर्को ई भनेको पनि 5 हो, एन भनेको 14 हो, यति त हो नि होइन? अब यसरी नै तपाईँहरूले के को गर्नुहुन्छ, इन्टर इएनटिइआर इन्टरको लेख्नुहुन्छ है। अब यहाँनिर के छ भन्दाखेरि कतिपय कन्डिसनमा तपाईँ हामीले अर्को तरिकाले पनि गरिरहेको हुन्छौँ है, टिइइएन गरेर। अब नर्मल भाषामा कि टीको भ्यालु 20 हो, इको भ्यालु 5 हो, फेरि इको भ्यालु 5 हो, एनको भ्यालु 14 हो भनेर यसरी डाइरेक्ट कोडिङको भ्यालुको आधारमा पनि हामीले गर्छौँ है। यो पनि हाम्रो एउटा मोटामोटी गर्न सकिन्छ। तर कहिलेकाहीँ अर्को वर्ड दियो भने जुन वर्ड छैन त्यसको चाहिँ के गर्ने त नि भन्ने खालको हुन्छ नि त। जस्तै यहाँ तपाईँ हामीलाई युनिक वर्ड कुन छ यहाँनिर, ई र टीको त भ्यालु छ तर आरको छैन। अब त्यो कुराहरू हामीले आइडेन्टिफाई गर्न पर्यो है। जसरी गर्दा पनि हुन्छ, सबै अप्सनमा अन्तिममा 18 18 छ, त्यसलाई चाहिँ अब हेर्न पर्यो भन्ने खालको सेन्सबाट पनि जान सक्नुहुन्छ। ल, ईको भ्यालु कति रहेछ 5, एनको भ्यालु कति रहेछ 14, टीको भ्यालु कति रहेछ 20। तर खास यो प्लेस भ्यालुको भ्यालु हो है। तपाईँहरूले यसरी एई टी इक्वल टु 20 भनेर अब ठ्याक्कै त थाहा हुँदैन नि त, यो प्लेस भ्यालु नै भनेर थाहा पाउनु पऱ्यो। नम्बरको हिसाबले गर्नुभयो भने त टी भनेको अब 2 2 होला, ई भनेको 0 होला, अनि फेरि ई भनेको 5 होला, यसरी गयो भने चाहिँ फेरि बिग्रिन्छ। सो यो प्लेस भ्यालु उसको मैले तपाईँलाई अस्ति डे वानमा भनेको जुन थियो त्यो त्यसैको प्लेस भ्यालु हो। ईको फेरि यहाँ 5 छ, आरको कति छ भन्दाखेरि आरको भ्यालु कति हो 18 हो नि होइन। त्यो तपाईँहरूले आँखा चिम्लेर भन्न सक्नुहुन्छ। सो the appropriate यो राम्रोसँग हेर्ने, यो 0 अगाडि 5 छ कि तलमाथि गरिदिया हुनसक्छ, त्यो भएर गोलो लाउने बेलामा चाहिँ 51420518 हो। So the appropriate answer is option C. मिल्यो है, सबैजनाको मिलेको छ। So the appropriate answer is option C. अब 9मा जानुहोस् त। If bed is coded as 42516 then the word dig is coded as भनेर तपाईँहरूलाई भनेको छ। What could be the appropriate answer? Try गर्नुहोस्।
सी।
सी आयो सबैको। के छ लोजिक यसको बिहाइन्ड?
स्क्वायर गरेर होला।
सबैको स्क्वायर गर्नुभयो? ओके ओके, ल ठिक छ। भनेपछि म्याथ त तपाईँहरूलाई सबैभन्दा सजिलो विषय रहेछ, बुझिहाल्नुहुन्छ होइन। बिइडी बेड भनेको छ, बेड भनेको 42 5 अनि 1 6 अरे कति छ है। जस्तो झट्टै हेर्दा त कस्तो कस्तो लाग्छ नि, बट अब आइडिया भएपछि एउटा क्ल्यु थाहा पाएपछि त होइन, तपाईँ हामीले एउटा क्ल्यु थाहा पायौँ भने त सजिलो हुन्छ। बी भनेको अब प्लेस भ्यालु नै हो कि, सबै खेल्ने भनेको प्लेस भ्यालुमै हुन्छ यस्तो कन्डिसनमा। बी भनेको कति छ? 2 हो खास। ई भनेको कति हो? प्लेस भ्यालु 5 हो। अनि डी भनेको प्लेस भ्यालु कति हो? 4 हो। 2को स्क्वायर कति हुन्छ? 4 हुन्छ। 5को स्क्वायर कति हुन्छ भन्दा 25 हुन्छ। 4को स्क्वायर कति हुन्छ त भन्दा 16 हुन्छ। अब यसलाई एरेन्ज गरेर राखेको छ, 4 2 5 1 6, यति त छ यहाँनिर। अब त्यसरी नै तपाईँहरूले डिआइजिडीको के गर्नुपर्ने छ भन्दाखेरि निकाल्नुपर्ने। डी भनेको 4 हो। एचआइजे, आई भन्ने बित्तिकै कति हुन्छ? 9 हुन्छ। त्यस पछाडि तपाईँको अर्को जीको भ्यालु कति हुन्छ? 7 हुन्छ। अब यहाँ हेर्नुहोस् त, 4को स्क्वायर गर्नुभयो भने कति हुन्छ? 4 4 16। 9को स्क्वायर गर्नुभयो भने कति हुन्छ? 9 9 81। 7को स्क्वायर गर्नुभयो भने कति हुन्छ? 49। हेर्नुहोस् त, यति थोरै वर्डको यत्रो धेरै चाहिँ के रहेछ भन्दाखेरि डिआइजीलाई कोड गर्यो भने 16 81 49 भनेको 16 81 49 कहाँ छ? अप्सन सीमा छ। 16 81 49 हो। So the appropriate answer is option C है। गाह्रो केही पनि छैन, जस्ट ट्राई टु अन्डरस्ट्यान्ड। यो पोइन्टहरू बुझ्नु होला, यो कुराहरूलाई चाहिँ बुझ्ने प्रयास गर्नु होला, केही पनि छैन, जस्ट ट्राई टु अन्डरस्ट्यान्ड है। क्वेसन्सहरू प्र्याक्टिस गर्नु पऱ्यो तपाईँहरूले म्याक्सिमम्, त्यो गर्नुभयो भने it's easy to understand. Now let's move on next question. यसको एन्सर के हुन्छ होला ट्राई गर्नु सबैजनाले है। सबैले मिलाइरहनु भएको छ, it's fine, पढिरहनु भएको छ। प्राप्तिजी, प्रतिमाजीले पनि सी भन्नुभएको रहेछ। ओके ल, यसको के हुन्छ? If the word apple is coded as 25, junior is coded as 36, then the word package is coded as है। क्यापिटलले लेखाउन PACKAGE, package. Package is coded as Aarti Timsina 36। सुनिताजीले पनि डी हुन्छ भन्दै हुन्छ, that means 36, D भनेको 49। बिपिसाजीले पनि डी, प्राप्तिजीले पनि डी, शिशिर खड्काजीले पनि डी। रेस्ट अफ अदर हाम्रो हराउनु भयो, को हराउनु भयो भन्दाखेरि चाहिँ रेखाजी कति हुन्छ एन्सर? तपाईँले पनि च्याट बक्समा यसो ट्राई गर्नुहोस् त। रोजाजी, रेखाजी, ममताजी, आयुषाजी, ट्राई गर्नु पर्यो है। अरू साथीहरूले लेख्दाखेरि आफूले पनि लेख्न पर्यो कि। बोल्न अप्ठ्यारो हो भने च्याट बक्समा गर्दा पनि भयो, नभए बोल्दा पनि हुन्छ। थोरै हुनुहुन्छ, बोल्दा पनि केही फरक पर्दैन, थोरै हुँदा त्यति धेरै इन्टरप्सन हुँदैन। ट्राई गर्नु पर्यो है। तपाईँले यहाँ ट्राई गर्नु भएन, टाइम स्पेन्ड गर्नु भएन भने सिकिँदैन। अब मैले ठ्याक्कै क्वेसन देखाउने अनि गरिदिने भयो भने त भएन नि, अलिकति तपाईँहरूले पनि दिमाग चलाउनु पऱ्यो, हात चलाउनु पऱ्यो। त्यहाँनिर सुनेर मात्रै बस्नु भएन, कपी कलम लिएर बस्नु पऱ्यो, ट्राई गर्नु पऱ्यो। राधाकुमारी थापाजीले पनि डी भन्दै हुनुहुन्छ, त्यसै प्रतिमाजीले पनि डी। रेस्ट अफ अदर गर्दै हुनुहुन्छ क्या है? दिमाग चल्दैन है, एकैचोटि दिमाग चलिरहेको हुन्न। अब क्वेसन्सहरू प्र्याक्टिस नगरिकन के पनि हुन्न। ममताजीले पनि डी हुन्छ भन्दै हुनुहुन्छ। ओके, रेखाजीको आएन है। रोजाजी एन्सर आएन यसको?
अँ सर, आएन।
आएन, ओके ल। रोजाजी, भर्खरै रोजाजी बोल्नु कि रेखाजी बोल्नुभयो? आयुषाजी के आयो एन्सर?
सर।
आएन।
ओके, ल आएन होला, कतिको आयो होला है। ल यता हेर्नुहोस्, डी धेरैजनाको डी छ, एकजनाको 36 पनि आएको छ, ए पनि आएको छ। अब यहाँ हेर्नुहोस् है, कस्तो कन्फ्युज बनाउँछ है। एपिपिएलई एप्पल सबै टाइपहरू हो कि, अब सबै कुरोहरू याद पनि हुन्न। यो के पनि गरिरहेको छैन तपाईँहरूले। जस्तै नर्मली अब यो एप्पल ए भनेको त 1 हो, अब दिमाग लाउनु पऱ्यो कि क्र्याङ कुरुङ गर्नु पऱ्यो, कोर्नु पऱ्यो। एप्पल भनेको 1, पीको प्लेस भ्यालु भन्नुहोस् मलाई। खोइ त बोल्नु कति?
16। 16।
16, यो पनि 16, यो पनि 16। एलको?
12।
12, ईको 5 हो। ल अब यो सबै हामीले जोड्दाखेरि यस्तो खालको भ्यालु आउँछ त। एकचोटि सबै जोड्नुहोस्, फेरि त्यसलाई सिङ्गल डिजिटमा पनि ट्राई गर्नुहोस्, अघि भ्यालु गरे अनुसारको आउँछ जस्तो मलाई लाग्दैन है। 16 दुना 32, अनि यो फेरि 16 नै जोडिदिउँ न त, दुईवटा जोडेर 32 भयो, 12 17, 17 18, 18 जोडौँ, 18 जोड्यो भने यो र योले 10 भयो, क्यारी ओभर 1 हुन्छ, 50 भयो। भएपछि 50 र 5 प्लस 0 गऱ्यो भने 5 आयो, यो पनि भएन। अब यहाँ खास केही पनि गरेको छैन, 1 2 3 4 5 लेटर काउन्ट गरेको छ। कतिवटा लेटर छ? 5वटा छ। त्यो भएर के भयो, 5को स्क्वायर गरेर कति भयो, 25 गरेको खास अरू केही पनि होइन है। अर्को जुनियरको पनि त्यही हो, JUNIOR junior गरेको छ। 1 2 3 4 5 6, टोटल लेटर कति छ? छ, 6को स्क्वायर गरेर कति भयो, 36 भयो। त्यसो भए प्याकेज PACKAGE package 1 2 3 4 5 6 7, package भनेको 7 भयो, 7को स्क्वायर भनेको 49। So option D is appropriate answer. अर्को पनि एउटा काम गरौँ ल, यहाँनिर एउटा यो पनि आयो सिचुएसन, एउटा सिङ्गल डिजिट गर्दाखेरि 5को स्क्वायर गरेर 25 भन्न पनि सकियो। तिन चारवटा वेहरू पनि हुन्छ नि कतिपय केसेसमा। एकचोटि let's try JUNIOR जुनियरलाई कहिलेकाहीँ मिल्ला जस्तो हुन्छ कि, त्यो भएर मैले भन्नु खोजेको। जुनियरको जे भनेको कति हो? ई ज्योति भनेपछि जे भनेको 10 होइन, अनि युको कति हो?
21।
21। एनको कति हो?
14 होला।
LMN 14। आईको?
N 9।
9।
9।
9, एनको 14 ठिक छ नि होइन?
Yes sir.
ओको? ई ज्योति सम्झे नि 15, यस।
15।
आरको?
18।
18। ल सबैलाई एकचोटि सम गर्नुहोस् त, यहाँ एउटा ट्रिकले हुन्छ कि नै भन्न खोजेको मात्र ट्राई गर्नु। सबै गर्दा कति आयो? एउटै आउनु पऱ्यो है।
87 आउँछ।
त्यसो भने आउँछ, 100% स्योर हो नि?
Yes sir.
ल यो र यो जोड्दा कति हुन्छ? 15, 15।
15।
फेरि 1 र 5 जोड्दा कति हुन्छ? 6 हुन्छ, 36। यसको स्क्वायर गऱ्यो भने यहाँ पनि 5को स्क्वायर गरेर मिल्छ। यसरी पनि निस्किन्छ कि तपाईँहरूलाई वे हुनु पऱ्यो, तर फर्स्ट र सेकेन्ड प्रुभ हुनु पऱ्यो। अब सिमिलरली प्याकेजको पनि एकचोटि ट्राई गरौँ है। एउटा लेटर काउन्टिङ सिस्टमबाट पनि हुन्छ। हेर्नुहोस् त, दिमाग कति चलाउन पर्ने रहेछ। एउटा वेबाट मात्रै एन्सर निस्किन्छ भनेर त्यही घोक्नु पनि हुन्न, कहिलेकाहीँ फेरि त्यो ट्याक्टिक्सहरू युज गर्दै गर्दाखेरि आफूले पनि बुझ्नु पऱ्यो। पीको भ्यालु कति हो? अब ट्राई गरौँ है, मिल्छ कि नै। फेरि 7 आउनु पऱ्यो, डबल दुईचोटि सम गर्दाखेरि त्यति आउन पर्छ, फेरि 7 आउनु पऱ्यो। पीको भ्यालु भन्नुहोस् त मलाई।
16।
16। ए को भ्यालु 1, अनि सीको भ्यालु 3, के को भ्यालु 11 हो, ए को भ्यालु 1, जीको भ्यालु 7, ई को भ्यालु 5। सबैको सम गर्नुहोस् त एकचोटि फेरि यसलाई पनि। Let's see, check it out गरौँ न, मिल्छ कि नै। 16 1 20 भयो, 20मा 11 7 18 19, यो सबैले 20 भयो होइन। 20 प्लस यो 12 7ले कति भयो? 12 11 8ले 19, 19 प्लस 24 64 आयो। ए 44।
Yes sir.
44 भएपछि त मिलेन नि है। कहीँ प्लेस भ्यालु मिस्टेक भयो हाम्रो, हेर्नु त प्याकेजको PACKAGE some गर्दा मिस्टेक भयो कि? यो ठिक छ, जी भनेको 7 नै हो, ई भनेको 5 नै हो, ए भनेको 1 हो, HIJ भएपछि 10 हुन्छ, के भनेको 11 नै हो, सी भनेको 3 नै हो, ए भनेको 1 हो, LMNOOP भनेपछि 16 हो, 16 प्लस 1 17, 17 प्लस 3 भनेको 20, ठिक छ। अनि 11 12, 12 प्लस 7 भन्ने बित्तिकै 8 9 19, 19 24 मिल्दैन। यस्तो भयो भने फेरि बिग्रिन्छ, कम दुःख पाइन्छ। अब 2 र 2 भनेपछि 4 8 हुन्छ, 8को स्क्वायर भनेको 64 हुन्छ। फेरि अप्सनमा यहाँ 64 पनि राखिदिएर रहेछ है। यो खास चाहिँ लेटर काउन्टिङै गरेर गरे हो है, 64 हुन्न, यसको एन्सर 49 नै हो। कहिलेकाहीँ यस्तो पनि कन्डिसन आउँछ, सायद यो नहोला है। यसरी सम गर्दाखेरि चाहिँ मिस्टेक आयो, डबल डिजिट गर्दाखेरि चाहिँ एकचोटि हेर्नु है तपाईँहरूले पनि, कहीँ त्यस्तो भेट्नुभयो भने। यसको अहिले चाहिँ हामीले 49मै प्याक गर्ने, यो खास चाहिँ 1 2 3 4 5 6 7 यो लेटर काउन्ट गरेर गरेको हो है। मिल्न चाहिँ सबै मिलेर गयो, तर लास्टमा हामीले यहाँ यो भ्यालुमा चाहिँ पुगेनौँ हामी। 64 पनि फेरि अप्सनमा राखिदिएको छ, दुइटै वेबाट गर्नुपर्छ। अब कुनलाई उसले मानेको हुन्छ भन्ने कुरा हुन्छ कि, त्यो भएर कतिपय कन्डिसनमा यस्तो पनि फरक परिरहेको हुन्छ है। एकचोटि यो क्वेसन तपाईँहरूले पनि कहीँ भेट्नुभयो गर्नुभयो भने भन्नु होला, दुइटै केस पोसिबल भयो। त्यो भएर यो एउटा कन्ट्रोभर्सी हुन्छ कि यो म्याथ पढ्दाखेरि चाहिँ हामीले अब यो क्वेसन बनाउनेलाई यो प्याटर्नबाट उसले मान्यो कि यो प्याटर्नलाई मान्यो भन्ने कुरो एकदम यहाँ कन्ट्रोभर्सी हुन्छ। यो इक्जाम्पल मैले तपाईँहरूलाई यहाँ देखाउन खोजेको हो, बुझाउन पनि खोजेको। त्यो भएर म्याथमा सबै कुराहरू 100% हुँदैन भनेर मैले भन्न खोजेको कारणै त्यही हो। धेरै यसमा टाइम स्पेन्ड पनि नगर्ने। जस्तै यो प्याटर्नबाट गर्दा पनि एन्सर त मिल्यो नि त, हो कि नै भन्नुहोस् त, कहाँ गयो यो प्याटर्नबाट? जस्तै यहाँ धेरै कुराहरू मिल्छ, जस्तै 5 प्लस 0 जो दुईवटा जोडेर 5 आयो, 5को स्क्वायर 25 भयो। अर्को भनेको चाहिँ के छ भन्दाखेरि यो सबै जोड्दै जाँदाखेरि यो 15 आयो, 15 प्लस भनेको 1 प्लस 6ले 6 स्क्वायर भनेर यो पनि आयो। अर्को कन्डिसन के छ भन्दाखेरि यो गर्दाखेरि 8 आयो, 8को स्क्वायर फेरि अप्सनमा पनि राखिदिएको छ। अब त्यो क्वेसन्स बनाउने मान्छेले यसलाई मान्यो कि यसलाई मान्यो भन्ने कुरा हुन्छ। अब फेरि दुइटै कन्डिसन पोसिबल छ। अब जुनियर पनि अब यो लेटर काउन्टिङ गरेर 1 2 3 4 5 6 गरेर यो पनि राख्न सक्यो। अनि अर्को कन्डिसन भनेको एपिपिएलई इक्वल 1 2 3 4 5 गरेर यसरी पनि गर्न सकियो। दुइटै कन्डिसनहरू पोसिबल हुन्छ, एप्लिकेबल छ, तर उसले कुन मान्छ भन्ने कुरा हो है। मैले चाहिँ अहिले 49लाई नै माने, लेटर काउन्टिङबाट गएको छ है। तपाईँहरूले कुन भेट्नुहुन्छ एकचोटि यो रिसर्च गर्नु होला, यो तपाईँहरूको काम पनि भयो। र यो जति पनि म्याथको क्वेसन्सहरू हुन्छ यस्तै यस्तै हुन्छ है, अल्टर वेबाट प्रायः भइरहेको हुन्छ अथवा कतिपय कुराहरू एउटा सिमिल्यारिटीभित्र पनि पर्छ। त्यो भएर यो कुराहरू चाहिँ अलिकति बढी सर्ट आउट गर्ने। ल, क्लियर हुनुभयो?
सर, त्यो प्याकेजको एकचोटि फेरि भनिदिनु त।
हजुर, लेटर काउन्टिङको?
होइन, प्याकेजको मात्रै के। मेरो नेट त्यही भएर।
ए प्याकेज। ए, प्याकेजको सबै हामीले दुइटै वेबाट हेऱ्यौँ। प्याकेजको दुईवटा वेबाट हेर्दै गर्दाखेरि चाहिँ के भेट्यो भन्दाखेरि लेटर काउन्ट गर्दाखेरि यसको ठिक छ, लेटरको हिसाबले कुरा गर्दाखेरि चाहिँ 1 2 3 4 5 6 7 7 छ, त्यो भएर 7को स्क्वायर गरेर 49 गरेको is fine होइन। अब हामीले जोडेर पनि ट्राई गरेको कि जोडेर भनेको गर्दा सबैको प्लेस भ्यालुलाई जोड्यौँ, जोड्दाखेरि सम चाहिँ कति आयो भन्दाखेरि 44 आयो, मोटामोटी 44 आयो। फेरि यसलाई डबल सम गऱ्यौँ, 4 प्लस 4 गऱ्यौँ, सबैको त्यही गर्नु पऱ्यो है। त्यसको भनेको 8को स्क्वायर भयो, 8 8को 64, अब यहाँ फेरि 64 पनि छ। त्यो भएर क्वेसन बनाउने मान्छेले चाहिँ यसलाई आधार मान्यो कि यसलाई भन्ने। अब जेनरली हामी यो फेरि डबल दुईचोटि यसलाई सिङ्गल डिजिटमा गएर चाहिँ फेरि त्यसलाई जस्तै नम्बर आएको हुन्छ त्यो यसलाई फेरि यो डबल डिजिट नम्बरलाई फेरि सिङ्गल डिजिटमा गर्ने। अब तपाईँ हाम्रो दिमागमा त्यो खासै हामीले सोचिँदैन, नेचुरल यो प्रोसेसमा हामी सोच्दैनौँ कि, त्यो भएर यसलाई त्यति धेरै इम्पोर्टेन्स नदिने। तैपनि अघि मैले यो प्याटर्नको एउटा अगाडि सिङ्गल डिजिटमा हुने एउटा त्यो राम is to Shyam भन्ने राम र श्यामको एउटा इक्जाम्पल दिएको थिएँ नि, त्यही भएर त्यो प्याटर्नमा गरिदिइहालेको। त्यो गर्दै जाँदा पनि यो दुइटा त पोसिबल भयो होइन, अनि यो पनि पोसिबल भयो किन अप्सनमा त फेरि छ है। त्यो भएकोले गर्दाखेरि यो प्याटर्नमा त्यति धेरै नसोच्ने, फर्स्ट फोकस हाम्रो यसमा प्रायः हुँदैन। तर अब क्वेसन काट्ने मान्छेले यो प्रायोरिटी राखेर गरेको छ भने त उसले यसलाई एन्सर मान्छ, यसलाई मान्यो भने फेरि हाम्रो यो बिग्रिन्छ। तर फेरि त्यो क्वेसन काट्ने मान्छेले होइन यति गाह्रो किन बनाउने केटाकेटीहरूलाई, जस्ट यो लेटर काउन्टिङ गरेर त्यसको स्क्वायर गरिदिउँ न भनेर उसले फेरि यो मान्न पनि पायो नि त, यो मान्यो भने चाहिँ। र मैले पनि लेटर काउन्टिङकै हिसाबले एकदम इजी वेबाट गरेको है। खास कुरा बुझ्नुभयो कि नै? यसरी यसरी पनि गर्न सकिन्छ त, यो प्याटर्नबाट पनि जाने भनेर चाहिँ भनिदिएँ तपाईँहरूलाई है।
बुझ्यो सर।
त्यो भएर यो म्याथमा चाहिँ यो त्यो यो प्रोसेस यो त्यही प्रोसेस भन्ने चाहिँ हुँदैन, सो बी केयरफुल। ओके, अब हामी अर्को क्वेसनमा जाऊँ। ल, if the word last is coded as 1234 and the word book is coded as 5667, then the word TOAST is coded as भनेको छ। ट्राई it, सबैले ट्राई गर्ने है, बरु आएन भने it's fine, तर ट्राई चाहिँ गर्नु पऱ्यो तपाईँहरूले। यहाँ मैले भनेर मात्र हुँदैन, 2 मिनट लिनुहोस् तर ट्राई चाहिँ गर्नु पऱ्यो त्यहाँ।
Option D sir.
Option D आयो।
दिपिसा डीको डी, प्राप्ति, सजिना अनि कसले हो पहिला लेख्नुभएको? ममताजीको पनि डी। ए होइन होइन, दिपिसाबाट सुरु भएको छ। एन्जेलाजीको 46234 भनेपछि डी नै हो, 46234 भनेपछि। अनि आयुषाजीको पनि डी, सुनिताजीको पनि डी। ओके ल, अब बाँकी कसको रह्यो? यो 15जनाले 15जनाले नै देख्नु पऱ्यो नि त रेस्पोन्स त। रेखाजी अनि रोजाजी, ममताजीले पनि ए तपाईँले भन्नुभयो।
सर, मैले भनेको त। Yes sir.
Marks चाहिँ यो नहेर। ओके ल, करेक्ट, ठिक छ। राधाजीले पनि भन्नुभयो, it's fine. ल मिल्यो है। अब तपाईँहरू स्मार्ट भइसक्नुभयो। अब क्वेसन्सहरू अझै बढी प्र्याक्टिस गर्ने, ट्राई गर्ने है। यो टपिकसँग रिलेटेड अर्को लेटरको कोडिङ पनि हुन्छ, त्यो सिम्बलवाला कोडिङ, त्यो पनि हामी हेर्छौँ। तपाईँहरूले पनि ट्राई गर्दै गर्ने, त्यसमा केही पनि छैन। ममताजीले पनि भर्खरै डी भन्दै हुनुहुन्छ, it's fine, गाह्रो छैन। कति मजाले बुझ्नुभयो, बुझिरहनु भएको छ। अस्ति पनि एउटा प्याटर्नको क्वेसन चाहिँ मैले गराएको थिएँ है। अब यहाँ हेरौँ यसलाई, सरस्वती म भनिदिन्छु। LAST लास्टलाई चाहिँ कसरी कोड गरेको छ अरे? 1 2 3 4। सिमिलरली बुकलाई चाहिँ कसरी कोड गरेको छ अरे भन्दाखेरि बुकलाई बी भनेको 5 रे, ओ भनेको 6, फेरि अर्को ओ भनेको 6, अनि के भनेको 7। त्यसो भने टोस्टलाई TOAST टोस्टलाई के गर्ने भन्ने छ। टाइप अफ डाइरेक्ट कोडिङ हो यो, खास सजिलो पनि छ। LAST last भनेको अब यहाँ कमन कुराहरू के के छ त्यो कुराहरू पहिला हेर्ने। LA भनेको छ, ए को 2 छ, अब यता त केही पनि मिलेको छैन। टी हेर्ने, टीको 4 भनेको छ, ठिक छ। अब हामीले हेर्ने अप्सन्सहरूमा सबै अप्सनहरू कति सजिलो पनि हुन्छ कि बुझ्ने हो भने। टीको भ्यालु भनेको 4 हो, अथवा डाइरेक्ट कोडिङ गर्दा 4 छ, सबैमा 4 4, किनभने यहाँ टी हेर्नु त टी भनेको 4 हो। अब हामीलाई टेन्सन भएन, लास्टको पनि 4 लेख्न सकियो। ए को कति छ, ए को 2 लेख्न सकियो। ओ को कति छ, ओ को भनेको 6 हो, अब त्यो पोर्ट थाहा भइहाल्यो। एसको चाहिँ 3 छ। कति सजिलो है, यति सजिलो तरिकाले सोधिदिन्छ। अब तपाईँ हामीले कसरी आइडेन्टिफाई गऱ्यौँ भन्दाखेरि डाइरेक्ट कोडिङको इक्जाम्पल पनि हो, डाइरेक्ट इन्डाइरेक्ट कोडिङ भन्ने हुन्छ। अब हामी त्यसरी डिटेली त पढ्दैनौँ, अब यो खास पढ्दाखेरि हुने पनि हो। डाइरेक्ट कोडिङको इक्जाम्पल पनि सिधै जे छ त्यही कुरालाई कोड गरिदिएको, किन भन्दाखेरि एको भ्यालु प्लेस भ्यालुको हिसाबले जाने भने त 1 हुन्थ्यो, एलको त त्यस्तो अब हुँदै हुन्न होइन, एलको पनि LMN भने पछाडि त्यो अनुसारको यसको प्लेस भ्यालुमा जानु पर्थ्यो, टिएसको कन्डिसन छैन, त्यो भएर यसरी इजी छ, गाह्रो भएन तपाईँहरूलाई होइन। ओके, सबैले मिलाउनु भएको छ, that's fine. अब अर्को क्वेसन गर्नुहोस् है। ल, यसको एन्सर के हुन्छ होला? सजिनाजीले सी हुन्छ भन्दै हुनुहुन्छ।
सी नै आयो सर।
सबैको? ओके ओके ल, कोडिङ डिकोडिङमा अब तपाईँहरू पर्फेक्ट हुनुभयो है। पछि नम्बर कोडिङ पनि हुन्छ, त्यति बेला पनि स्मार्टली भन्न सक्ने हुनु पऱ्यो, गर्नु पऱ्यो, प्र्याक्टिस गर्दै गर्ने। अनि यही म्याथ मात्रै पढ्दै फेरि नबस्ने तपाईँहरू त्यहाँ चाहिँ है, घरमा म्याथ मात्रै प्र्याक्टिस गर्दै बस्नु चाहिँ भएन। यो म्याथ भनेको जति पढिन्छ त्यतिमै इनफ हुन्छ। हप्तामा 1-2 घन्टा पढ्यो, 2-3 घन्टा पढ्यो हुन्छ तपाईँहरूले, 2 देखि 3 घन्टा भनौँ। अनि क्लासमा क्लास लिँदाखेरि पनि तपाईँहरूलाई हुन्छ है। केही पनि छैन, बुझिहाल्नु भएको छ तपाईँले। TAKE टेकलाई कसरी गर्नुभयो, टीलाई सिधै 7 राखिदिनु भयो, यो पनि डाइरेक्ट कोडिङकै इक्जाम्पल हो। अनि के को ठाउँमा 1 छ, ई भनेको 5 छ, यो चाहिँ प्लेस भ्यालु मिलाइदिएको रहेछ। CAT क्याटलाई चाहिँ कसरी लेखेको छ, क्याट भनेको 2 अरे, ए भनेको 9 अरे, टी भनेको फेरि यहाँ पनि 7 भनेको छ। यो डाइरेक्ट कोडिङ चाहिँ कमन कुराहरू आइसकेको छ, हामीलाई प्रब्लमै भएन। ए भनेको 9 छ, यसमा पनि ए भनेको 9 छ। अब त्यही भ्यालुहरू त उता राखिदिने हो नि। CAKE cake भनेको छ, सीको भ्यालु रहेछ ल, सी भनेको कति भयो, 2 भयो, ए भनेको त 9 थाहा भइहाल्यो, के को भ्यालु पनि छ माथि, के भनेको 1 भयो, ई भनेको 5 2 9 1 5। So option C is your appropriate answer. ल ल, यो प्याटर्नहरू, यो आइडियाहरू, यो क्लुहरू पनि राख्नु है। विशेष गरी तपाईँले स्क्वायर गर्ने कुरा, सम गर्ने, सम गरे पछाडि त्यसलाई फेरि डबल सम गरिदिने, दुईचोटि सम गर्ने कुरा, अनि त्यसको स्क्वायर गर्ने कुराहरू छ होइन। अनि सबै वर्डहरूलाई जोइन गरेर त्यसको स्क्वायर निकाल्ने अथवा डाइरेक्ट त्यसको प्लेस भ्यालु कति हुन्छ त्यो कुराहरू हेर्ने, त्यो कुराहरू हामीले सरस्वती हेऱ्यौँ। अब कोडिङ डिकोडिङमा लगभग लगभग यति नै हो। अब केही अरू वर्डसँग रिलेटेड कुराहरू छ, त्यो तपाईँहरूले प्र्याक्टिस गर्नु होला। सकेसम्म कुनै छुटाएको छैनौँ हामीले। अब rose is called as के अरे jug, jug is called as cloud, cloud is called as अथवा नोन एज टाइगर, यस्तो के के भन्ने टाइपको आउँछ, त्यो हामी गरौँला। अनि अर्को सिम्बल, अब यो दुईवटा कुरा छ, त्यो हामी नेक्स्ट क्लासमा गरौँला। आजलाई यति गरौँ।